Hello guys, welcome back to my YouTube channel. So शुभ बिहानीका साथ हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। सो आज चाहिँ म फेरि भ्लग बनाउँदैछु। आज चाहिँ हाम्रो देवाली छ, दिवाली नै कि देवाली। सो गाइस, आज चाहिँ म हजुरहरूलाई हाम्रो देवालीको भ्लग देखाउने छु, के कस्तो हुन्छ हजुरहरूलाई। र मौसम धेरै चिसो छ है, जाडो जाडो छ, हेर्न सक्नुहुन्छ। घाम त माथि लाग्दैछ। यहाँ चाहिँ म तल गोठमा आएको है, छोले छोले तिनलाई अब माथि जानुपर्ने छ। अनि हाम्रो चाहिँ आज भोजहरू हुन्छ, खानुपर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ। सो आन्टीहरूले चाहिँ बनाउँदै हुनुहुन्छ। अब म चाहिँ एकछिनमा जान्छु र आज के कस्तो हुन्छ हजुरहरूलाई भ्लगमा देखाउने छु। सो अल्छी नमानी मेरो भ्लग हेरिदिनु होला। सो अनि त्यसपछि के भन्न चाहन्छु भने मेरो भ्लगमा चाहिँ like, comment, share and subscribe चाहिँ गरिदिनु होला होइन। त्यही हो, सब्सक्राइब चाहिँ अलि एक वर्ष भइसक्यो सब्सक्राइबर पुगेको छैन, सब्सक्राइबर बढाइदिनु होला भन्न चाहन्छु। र यो भिडियोलाई सकेसम्म धेरैजनामा सेयर पनि गरिदिनु होला। सो त्यही हो।
Stop stop.
त्यो बाजे कहाँ गएर
नमस्ते, म चाहिँ दिदीको भ्लगमा आइसकेको छु र हामी चाहिँ दिवाली पूजाको लागि चाहिँ सिटान बिटान बनाउन तयारी गर्दैछौँ।
छ तल कि यहाँ
यहाँ चाहिँ हामी तिनजना छौँ, मेरो मम्मी अनि आन्टी, म चाहिँ यहाँ बसेर सिटानहरू बनाउँदैछौँ।
चामल कहाँ त्यो यहाँ हेर्नु न, यसमा गर्नु न, यसमै भुट्नु भनेको के तेल हालेर
दिदी चाहिँ उता घरमा रोटी बनाउनुको लागि गरिरहनु भएको छ होला। म चाहिँ अब यहाँ भान्से भइसकेको छु। अब आलुहरू चनाहरू भुट्छु म चाहिँ। यहाँ अब मम्मीहरूले सघाउँदै हुनुहुन्छ। म चाहिँ भान्से जहाँ गए नि भान्से भान्से, मलाई यो भान्से कामले कहिले नछोड्ने भयो होला।
मलाई त्यही पुग्छ कि अर्को
सो साथी चाहिँ भन्दिनँ है, यो साथी सम्बन्धीमा चाहिँ धेरै कमेन्ट त्यो भइरहेको थियो। अनि मैले के भन्नु भने आज हाम्रो चाहिँ दिवालीमा चाहिँ हाम्रो घरको कुल पूजाहरू हुन्छ। सबै फ्यामिलीहरू एकै ठाउँमा बसेर चाहिँ कुखुरा काटेर अनि भोजहरू बनाएर सम्पूर्ण ठुलो अब हाम्रो ठुल्बाहरू बाजेहरूदेखि लिएर हजुरबा हजुरआमाहरू अनि हामी दिदीबहिनीहरू एकै ठाउँमा बसेर चाहिँ रमाइलो गर्छौँ, भोज खान्छौँ। हाम्रो पहिल्यैदेखि चलिआएको चलनहरू, हाम्रो चाहिँ चाडपर्वहरू चाहिँ हो। अनि यसपालि चाहिँ हामी सबैजना एकै ठाउँमा बसेर बनाउँ न त, किन छुट्टै बनाउनु भनेर एकै ठाउँमा बनाइरहेछौँ। अनि हाम्रो ठुलो मम्मीहरू चाहिँ उता हाम्रो कानी रोटी भन्ने हुन्छ क्या, चामलको रोटी, त्यो बनाउँदै हुनुहुन्छ। सेल चाहिँ हामीले हिजो बनाइसक्यो। अनि आज चाहिँ सिटानहरू यसो अलिअलि बनाउँदैछौँ। अब बाँकी उहाँहरूले चाहिँ अब अरू आन्टीहरूले चाहिँ सफा गर्दै हुनुहुन्छ बाहिर, कोही के गरिरहनु भएको छ, कोही के गरिरहनु भएको छ। म चाहिँ यहाँ भान्से। अब म केही नबोलिकन पकाउन सुरु गर्छु है त। भटमास धेरै तातै भनिदिन्छ।
तातै त्यसले झिक्ने है।
अनि झिकेर चाहिँ के भएर हाल्नु?
त्यो अरुवा
चिन्ता त रहेछ त्यहाँ, मोबाइलमा छिर्नु चिन्ता छैन।
खै चिन्ता चिन्ता खै
म चाहिँ यहाँ भटमास भुट्न लगाइरहेको छु। यहाँ तेल खरिँदैछ। भटमास भुटिसकेपछि आलु, आलुपछि चना। दिदी पनि आउनु भइसकेको छ।
तल दिदी बहिनी बस्नुहुन्छ चुलोमा लाउँछ
छिसी छिसी
ठिरा भटास त्यसमा राख्ने ए
यसमा राख्नु छैन अनि यो के त्यहाँ के ताक के गरे
तेल खरिँदैछ। तपाईँ भुट्ने हो भटमास?
दाउरा पुगेन नि,
तपाईँ भुट्ने भने कि जे थाहा यसो चिन्हे यहीँ।
दोकान छ सुशील, लिएर त यहाँ
ल अब म चाहिँ हेल्पर बन्छु, दिदी भान्सी बस्नुहुन्छ, म भर्खरै भान्सी बस्दा बस्दा।
कसो लिनु भने
अर्को पनि छैन र भने
त्यहाँ मार्नु पर्ने छ।
यस्तो गर्ने नि, यो यहाँ राख्ने होइन,
त्यो काट्नु न, ल्याउनु सक्छ
क्राउनको लागि होला यो सायद।
भटमास, त्यो भटमास के अरे तेल त्यो नहोस् भनेर के
त्यो के अरे भट्टेले झिक्ने के सराउनलाई चाहिँ यहाँ पन्यु भर्नु पर्ने।
क्राउन ल्याएर
खै।
आलु र चना अनि अचार मात्रै होला नि।
अहिले यति थोरै देखाएको छ सीता न, अहिले त यति भोज हुन्छ, यति भोज हुन्छ हाम्रो, बाफ्रे कुरै नगरौँ। हेर्दै जानु होला, इन्जोय गर्नु होला, दिनभर एकदम रमाइलो हुनेछ हाम्रो भिडियो चाहिँ। अझ एउटा स्पेसल छ, तपाईँहरूलाई थाहा छैन होला, सरप्राइज हुनेछ। हो कि होइन दिदी? तपाईँले चित्त बुझ्यो बुझेन त्यो?
बुझेर बुझ्यो कति
मैले त्यो त मैले तपाईँलाई र त्यसलाई चाहिँ मेरो टाउको लगाउनुमा चाहिँ त्यसलाई चाहिँ म त नलाउने, त्यो धागोले बाँधेर रहेछ कि। तपाईँ सबै त्यो उस गऱ्यो भने अब रिसाउँछ जसलाई भने मलाई आउँछ नि। त्यही पनि मलाई टाउको लगाउनु खासै डर लाग्दैन। अहिले मलाई कस्तो राम्रो देखायो भने ल। सन्तोष आएको थियो, सन्तोष आउने रहेछ, सबै लगाएको। कोही बेला पेट पोलेर, कोही बेला पेट पोलेर। आयो म धागो नबनाउने, यसो नै कपाल तल बनाउने के हुँदैन, तेल खऱ्यो होला त्यहाँ।
बिस्तारै।
थोरै थोरै मात्रै के। म त झन् भकास पनि लाग्छ। क्या हो बम पड्क्यो पोल्यो, यहाँ भटमास पड्केर भाग्नु परेको अवस्था छ यहाँ।
काकी काकी काकी, ए काकी यहाँ आउन। हामी जाँदैछौँ चिया खानलाई। के गर्नु?
चिया खानलाई
हामी
काम गरेर काम गरेर
जेठा हेउ यात्रा।
दाजु के गर्दै हुनुहुन्छ?
ए म त देवालीको रेडी तयारी। ओहो या तिमीहरू
घर काम सकाएर फेरि यहाँ पनि काम सघाउन आउँदै।
तोर तोडेर चिया या तिमीहरू। फुल अचारको तयारी छ यहाँ।
तिमी नि नाक कोट्याउँदै हो? भूत
म त झलेर सुनि।
प्लग प्लग
अहिले
नेवारको बोली अलिकति यस्तो त हुनु परिहाल्यो नि। चिया चाहिँ यसरी खानुपर्छ क्या, त्यो उठ्याउने दिएन नि।
ला 4 कप यसलाई खोइ
चिया चाहिँ यसरी खानुपर्छ।
बिमली एक कप ल्याउला हो। ए ल खाऊ खाऊ।
यहाँ त चिया नै छैन ल।
ल छैन भने मैले सक्यो भने चिया।
त्यो सानोलाई यो मलाई प्रदीपले सुशीलाई ल्याइदियो।
घर जाऊ घर जाऊ।
हिजो पो लागेको थियो त,
चिया सक्यो भने र बिमली चिया सक्यो भने यसलाई अमृतलाई हो त्यो।
हिजो पो लागेको थियो त। एक
रेबिकालाई त खोइ नख्ने छोरा ए
के हो यसले त मलाई त के के भन्छ।
होइन होइन
के खाने, पप खाने कि डुनट खाने? नानीलाई हो यो। 2081 साल माघ के बार आज?
बुधबार।
बुधबार 30 गते हाम्रो देवाली।
ल भोज खाना हो है दिदी, भोज खाना आउनुहोस्। टाढो भयो नि सम्झिएको छु धेरै हामीले होइन।
जस मलाई एउटा कुरामा चाहिँ के गर्व छ भने जापान धरीमा पनि मेरो निकनेम फेमस भएर रहेछ। त्यही कुरा हो।
रोटी खाइरहेछ, रोटी खाइरहेछ। अनि दिदी चाहिँ स्कुलमा हुनुहुन्छ है, खाजा खाँदैछ स्कुलको सर्ट लाएर टक्क।
ए दिदी स्कुलमा
अँ त्यही हो। ल हल्का यसो बनाइदिएको मिठो सम्झनामा है गाइज। त्यही हो। अब हामी लुगा लाउँछौँ, रेडी हुन्छौँ।
दिदी हुनुभयो भने कति राम्रो।
सो गाइज हामी चाहिँ लाउँदैछौँ ड्रेस।
हेलो, हामी आइसकेको छौँ नेवार साडीमा। सो हामी चाहिँ कस्तो देखाउँछ भन्नु ल।
सो गाइज म चाहिँ रेडी भइसकेको छु नेवारी ड्रेसमा, हेर्न सक्नुहुन्छ। सो म चाहिँ ट्रेडिसनल ड्रेसमा आइसकेको छु। अब हजुरहरूलाई म बाहिर गएर देखाउनेछु। सो गाइज हेर्न सक्नुहुन्छ म चाहिँ पुरा रेडी भइसकेको छु। म कति हामी 1 घन्टापछि बाहिर निस्किरहेको छ है, बाहिर नि हेर्न पाएन कस्तो छ भनेर है। हामी नानीहरू पनि हेलो राम्रो राम्रो भएर होइन। त्यही हो गाइस, अब हामी त्यहाँ जान्छौँ। अब हामी टिका लाउन जान्छौँ। ओके मुस्कान तिम्रो मुस्कान याद भयो। यहाँ चाहिँ तयारी हुँदैछ है। सुषमा है, सुषमा सुषमा है।
सो साथीहरू हामी चाहिँ कुलदेउता ढोग्न आइरहेको छौँ चामल चढाउन।
मलाई लगाइदिनु ल।
हाम्रो कुलदेउता
ओके ओके।
रक्सी खाने कि घिउ खाने के खाने? ए मैले छ्याङ एक ग्लास ल्याइदिनु त नि। यही भयो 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 यही दे.
मैले पैसा चढाउनु पर्ने छैन, पैसा टिका लगा। उता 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 रातो छ, उता उता उता
कपाल निकाल त्यो टिउमा दुईजनै खाऊ।
त यार भिडियोमा के हो रजिना नअट्या भिडियोमा हो भनेर साँच्चीकै
कस्तो मजाले त्यहाँ बनाइदिएको
मैले हेरेको छैन। अनि चित्त बुझाउने अनि खै बत्ती बालिस्, बत्ती बाल्यो, त्यहाँ दियो छ उता, उता धागो भिजाएको धागो
त्यहाँ छैन है, तेरो त्यहाँ दियो बलेको छ, हेर राम्रोसित।
बत्ती बालेर मात्रै होइन। ल भयो, ल ल ल दर्शन गर। बाबाले टिका लगाइदिनु भने टिका लगा, आफै लगा।
त्यो टपरीमा छ।
टपरीमा छ भने म नि यतिकै लगाइदिन्छु। खै त नानी
कति पऱ्यो सेट लुगालाई?
3000
3000लाई 200-300 कम।
छुजुला
राखे पर्न र यस्तोमा
छुन माजुलका छियौ मैचा।
छुजुला।
अब भयो भइने का।
हालौँ यहाँ।
ल यहाँ भोज हाल्ने कार्यक्रम हुँदैछ हाम्रो यता चाहिँ।
छोड्नु है मलाई।
ल राम्रोसँग हाल्नु होला भोजहरू। तिमी हाल नि त नेवारी ड्रेसमा। अनि हाम्रो यहाँ भोज हाल्नु भइसकेको छ आन्टीहरूलाई टक्क लाएर सक्यो हालेर
हेलो।
झन्डै नाकभित्रै छिर्यो। घाम आउन बाँकी कि गइसक्यो के हो यो? सबजना हुनुहुन्छ यहाँ चाहिँ आफ्नो पारामा। के छैन गाइस, यस्तै हो। साह्रो पर्छ के।
सना मेरोबाट पनि भ्लग बनाउने गर है।
ल ल ल ल माया मधुला माया जिउला मजिउला माया जिउला। ल तिम्रो भ्लग बनाऊ, मैले बनाइसकेँ एकचोटि भोजको होइन। त्यही हो।
आऊ फर्स्ट टाइम ल।
आमै आउनुभयो? सुषमा हराएन? सुषमा म म्यासेज गर्छु है त्यसलाई, सुषमालाई।
आउँदैन होला, मैले बोला नआउँदैन।
किन नआउनु भने ए तिनीहरू भोजहरूमा। सो अब हामीले चाहिँ यहाँ दर्शन गरेर खानुपर्ने हुन्छ होइन। अब यहाँ दर्शन गर्नुपर्ने छ सबैजनाले, ठक्कले बाजेहरूलाई।
बाजे
ल
भाग्यमान होस्, भाग्यमान राम्रो
ल ल
आउने समस्या छ, नमस्कार नमस्कार।
बाजे दर्शन, बाजे दर्शन, ले अङ्कल दर्शन,
ल भाग्यमान होस्, ल भाग्यमान, ल भाइ
अङ्कल दर्शन।
भाग्यमान।
ल ल ल है तिमीलाई अङ्कल
ल ल त्यही
बुझाइन त, बुझाइ ल जाउँ उता। अब अझै बाँकी हुनुहुन्छ है। मभन्दा अलिक ठुलो सबैलाई चाहिँ हामीले ढोगेर खानुपर्ने हुन्छ, म त खान पाइँदैन होइन त न।
यो भने एउटा संस्कार हो, एउटा चलन हो, किनभने ठुलो बडाहरूलाई मान गर्नुपर्छ भनेर चाहिँ यसमा त थाहा हुन्छ अरे कि बच्चा जस्तो
हात दुखिसक्यो खै कताबाट दर्शन? अब यताबाट आउँ है। हातै दुख्यो ढोग्दै आउँदाखेरि।
ल सबैजना बसेपछि गर्नु पर्यो।
अङ्कल
ल भाग्यमानी होस् नेवारी।
त अङ्कलले एकदम खतरा दिएको थियो नि, मैले कमेन्टै हालेको थिएँ अर्को वर्ष पहिले नै भनेको थिएँ मैले होइन है अङ्कल।
पहिला कान्छ साइला साइला र त्यसको बुढीलाई चाहिँ राख्न एक
ल
अङ्कल दर्शन,
राम्रो होस्।
अङ्कल दर्शन।
मम्मी दर्शन।
ढोकिया ढोकिया। तिमीहरूले चाहिँ हामीलाई खै ढोक्या? हामी यहीँ बसिरहेको
आया मेरो हात कति दुख्यो भने मा कसम। मैले ढोकेँ कि अघि ढोकिसकेँ क्या हो। अघि भइसक्यो है। ए पूजालाई चाहिँ भइसक्यो होला, भयो सबैलाई भएन।
हजुरमालाई।
बिग्रिसक्यो के खै हाम्रो अन्टी, खै अन्टी पर्नाको मम्मी काकी।
भाग्यमानी।
ल छिटो आइज। ए हाम्रो अङ्कल बाँकी। दर्शन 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 भाग्यमान हुनु। कहाँ कुल्चिने रे पना? सबै चलाउनु पर्ने हुन्छ यसरी गाई छैन।
खै हामीले बनाएको सेलै हो नि त, मैले बनाएको सेल।
अहिले आउला नि के थाहा।
अङ्कल, हाम्रो अङ्कललाई त ढोकेन त।
रना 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 कहिले बनाएको? खाए ल
ल मै त रहेछ गरिदिन्छु भनेको।
खाए ल।
खै म एउटा कुरा भनिदिनु त। सो गाइज, हाम्रो चाहिँ देवाली भोजमा मेन भनेको यो बारा हो, अनि यो चामलको रोटी सेल,
यो रोटी गाइस, यो रोटी
यो चाहिँ हाम्रो मेन हो है आजको भोजमा चाहिँ। अनि यो पनि मेन हो।
ल मेन
अनि यहाँ सबैजना ठुलो बडाहरू हुनुहुन्छ।
सानो ठुलो ठुलो गर्दै बस्नु भयो है यहाँ चाहिँ।